50,000 तिर्न छ अस्मिताले हाम्रो के अरे यो छाता साता भाँचिदिन्छु अनि 50,000बाट कटा अरे।
दुश्मन भनेको आफ्नै मान्छे हुन्छन् के। अब बाबा केटा छैन, मेरो भाग्यमा केटाको साथ लेखेको छैन।
दिन्छ त म भाग्य दिन्छु।
मेरो भाग्य मैले कसको पाउँछु छोरा, मैले कसको बच्चा पाउँछु, अब म कसको बच्चा पाउनेवाला छु?
भइसक्यो अस्मिता दिदी।
सपनाको एउटा बाइक हो, म पनि राइडर बनेर हिँड्ने मेरो ठुलो सपना छ। यो बाइक किनेर यसमा राइडर बनेर हिँड्ने। फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel and my new video. सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि त्यसपछि म पनि एकदम धेरै ठिक छु, एकदम धेरै फिट एन्ड फाइन छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि अब त्यस्तो खासै केही त छैन है स्पेसल। अनि अब त्यही पनि भिडियोमा पनि खासै लाइकहरू पनि आउँदैन, भ्युज पनि आउँदैन। अनि त्यही भएर कस्तो कति धेरै दुःख गरेर बनाउनु पर्छ, अनि खासै आउँदैन नि त। अनि त्यही भएर कस्तो हुन्छ क्या, अलिकति कस्तो नराम्रो लाग्छ क्या। अनि त्यही भएर खासै उ लाग्दैन। अनि त्यही नै केही छैन त्यस्तो। अनि हाम्रो सरकारहरू नै आइराखेका छन्। अनि त्यसपछि अब बाटोमा भेट हुन्छ होला सायद, त्यस्तै लाग्यो है। तिनीहरूको पारा हेर्छु नि म। अब यस्तो सर्प हुन्छ झाडी झाडीमा, अनि बच्चाहरू घरि आँपको फेदमुनि गइदिन्छन्। यता फेरि लास्टै धेरै सर्प आउँछ नि त, घरि आँपको फेदमुनि जान्छन्, अनि घरि चाहिँ बेलाउती टिप्न जान्छन् यस्तो जङ्गलमा त। अनि त्यसपछि अनि सर्पहरू आउँछ नि त, कति ठुल्ठुलो सर्प आउँछ नि त यता। अनि अस्ति एउटा अङ्कललाई पनि टोकेछ सर्पले। अनि मैले चाहिँ भ्लग बनाएको देख्ने बित्तिकै यहाँ एउटा भाइ मुख छोपिहाल्छन् जति बेला पनि। किन लजाऊ तिमी? तिमीलाई देखाउँछ नि र? नलजाऊ, त्यस्तो लजाउनु पर्दैन। कहाँ कहाँ हो त नि फेरि? अब तिनीहरूलाई कहाँ भेटिन्छ? पानी पर्न लाग्यो कि फेरि, पानी पर्न लाग्यो यता फेरि कति पानी पर्छ नि त। अब असममा त लास्टै धेरै पानी पर्छ नि त। अनि कति धेरै पानीहरू पर्छ, अनि त्यही भएर बच्चाहरूलाई अलिक धेरै जोगाउनु पर्छ, हाउरी नै आउँछ नि त। अनि अब के हो? अनि यहाँहरू फुच्चीहरू चाहिँ त्यहाँ आइराखेका छन् क्या। अनि तिनीहरूलाई थाहा छैन म आएको छु भनेर, म आएको छु भनेर तिनीहरूलाई थाहा छैन क्या। त्यो के जानु लाग्छ, के गरेर हिँड्छन् हेरौँ न हामी पनि है, कसरी हिँड्छन्। मैले आज खाजा नै बनाएन। हो त्यसरी बाटो बाटोमा त्यसरी हिँड्छन् क्या तिनीहरू, त्यहाँ बसेछन् क्या। घर सरसर आउन जान्दैनन्, घर कहिले सरसर आउँदैनन् क्या। चित्त बुझाउने बाटो एउटा बाबु छ, अनि त्यही हो, बाबुको मुख हेरेर बसिरहेको छु। नत्र त म पनि दुनियाँ जस्तो गरेर आफ्नो बच्चा छोडेर हिँड्न सक्थेँ होला है। अब म मेरो पनि त उमेर छ है, अब मलाई पनि त अब मेरो उमेर छ नि त, अनि म पनि त खुसी भएर हिँड्न सक्थेँ होला। अनि म पनि बच्चा भनेर बस्थिनँ नि त, अब कोही छैन नि त साथ दिने, त्यही पनि म मेरो बाबु नै भनेर बसेको छु नि त। अनि त्यो भएर म चाहिँ मेरो बाबुको खुसी हेर्न चाहन्छु। मेरो खुसी त मतलब छैन क्या, म त जन्मेबाटै मेरो खुसीको मतलब छैन मलाई, मेरो बाबु खुसी भए हुन्छ। यसो के हो पारा? के हो? किन उभिएको नि त्यहाँ?
मैले रोशनले क्या मेरो हाम्रो साथी यसरी घुमाइदियो।
किन नि?
अनि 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 तेरो
अनि हानेको छाता के अरे भत्काएर फालिदिन्छु भनेको रोशनले।
कसले
रोशनले
50,000 तिर्न छ अस्मिताले हाम्रो के अरे यो छाता साता भाँचिदिन्छु अनि 50,000बाट कटा अरे।
त्यस्तो भन्दै थियो? तिमीहरूलाई चाहिँ किन त्यस्तो भने त नि फेरि? के भन्थ्यो नि अरू?
अरू केही नै भएन।
अरू के भन्थ्यो नि त्यस?
अरू अरू दुध खाऊ भनेछ, दुध खाऊ,
हजुर अरू अनि
अरू के भन्थ्यो र?
दुध खाऊ, दुध।
के अरे तेरो के मैले दिदी भनेर मात्रै सम्मान गरेको हो, नत्र सम्मानबाट निक्ल्यो भने के गर्नु कसैलाई थाहा छैन भन्थ्यो रोशनले।
कसले भनेको नि? आफ्नै दुश्मन भनेको आफ्नै मान्छे हुन्छन् के। अब दुःख पाउने भनेपछि सबैले हेप्छन् के, दुःख पाउने छ भनेपछि सबैले हेप्दा रहेछन् है। अनि त्यसपछि मैले चाहिँ हाम्रो सानबालाई पैसा दिनु छ के 50,000 रुपियाँ। अनि त्यसपछि अनि मैले सानबालाई पैसा दिनु छ 50,000 रुपियाँ, अनि सानबालाई 50,000 दिन छ मैले चाहिँ। सानबा अनि सानबाको छोरोले चाहिँ पुरा बाबुहरूलाई टर्चर दिइराख्छन् कि स्कुल गएर। त्यो होइन नि त है, अब ढिलो चाँडो हो तिरिहालिन्छ नि, पैसा हो। अनि त्यसरी कसैलाई नि नहेपाओ, कसको कति बेला कस्तो दिन आउँछ भन्ने कुरा कसैलाई
मम्मी हजुरले पानी पर्छ भनेर ल्याउला
नि थाहा छैन। जसको जति बेला पनि नराम्रो दिनहरू आउन सक्छ। अनि त्यही भएर कोही आफ्नो मान्छे छैन भन्छु क्या। अनि कस्तो चित्त दुख्छ क्या मेरो। मलाई पनि त दिन मन नभएर होइन नि त है।
किन हेरे?
अनि मलाई नि दिन मन छ, तर लास्टै धेरै नराम्रो लाग्छ हो यस्तो यस्तो कुराहरू सुन्दाखेरि त। अनि कहिले होला के भरिपूर्ण हुने, मलाई कहिले पनि पैसाको कमी नहोस् के, त्यस्तो भएर देखाइदिनु हो क्या।
ए बादलले हेर्न कस्तो नदी जस्तै देखिएछ है।
विदेश गएर नि छोरोको लागि कति धेरै तनाव भएको थियो नि त। अनि अब बाबु पनि, अब म विदेश हुँदा बाबु बोल्नै नखोज्ने, नराम्रो नराम्रो भन्ने, त्यस्तो त्यस्तो भएर हो नि त म नेपाल आएको त। अनि मलाई नेपाल आउनु मन पनि थिएन क्या। अनि बाबुको मुख हेरेर नेपाल आएको हो। अनि अहिले आएर अनि मलाई पनि त धेरै कुराहरू धेरै त्यस्तै त्यस्तै परेर आएको हो नि त म पनि नेपाल।
भला बनाउँदाखेरि
अनि त्यस्तो ऊ भएर आएको होइन नि त, तर यसरी बाबुलाई टर्चर दिनुपर्ने कुरा छैन। अनि खोइ किन टर्चर दिया हो त्यो तिमीहरूलाई थाहा होला।
मम्मी बिहान त निकाल्ला सेतो कलरको
ढिलो चाँडो हो तिर्छु एक दिन अवश्य, तिमीहरूकै मुख अगाडि नै यस्तो मान्छे भएर देखाइदिन्छु नि। टेन्सन हुन्छ हो, टेन्सन हुन्छ मलाई। त्यो टेन्सनले त कहिले नछोड्ने भयो कि, कहिले नछोड्ने भयो।
तेरो मात्र अड्किन्छ र मेरो न अड्किँदैन र। अनि अहिले कस्तो गरौँ बस्छ झोला
ए म त झोला बोक्दिनँ बिर्सेछु, म तिमीहरूको कुराले झोला बोक्दिनँ बिर्सेछु। नितेश झोला
गोजी गोजी गोजी
देऊ म बोकिदिन्छु। आज त गर्नु छैन त्यही पनि झोला। के पढाइ भएन आज?
हाम्रो पुरै भयो नि।
हो?
हाम्रो पनि पुरै भयो नि।
अनि सरले के भन्नुभयो त?
सरले बुक र कापी नलिएर भयो, होमवर्क केही दिनु भएन।
ल अनि कहिले दिनुहुन्न सेरफेरको? नेपालीहरू सेरफेर राख्या
नेपालीको कपीमा गरौँ भने बुकको सार्ने भन्नुहुन्छ सरले।
हो? ए होइन के छाता ओढाउनु राम्रोसँग, त्यसो गर्यो भने भाँचिन्छ के?
मम्मी लाउनु पानी परेको छैन, पानी परेको छैन। अनि आज के खाजा पकाएर मलाई थाहा छ, आज खाजा उसो
पानी नपरे नि हात हाप्दिनँ। मैले पका खाइन, अब गएर पकाइदिन्छु।
हजुर हजुरले त नपकाएर भ्याएसम्म त म मोबाइल हेरेर बस्नु।
अबि अनि होमवर्क चाहिँ कसले गर्छ त? कसले गर्छ त होमवर्क?
आज शुक्रबार है, म भोलि गर्छु।
भोलि गर्छु। ए ल ल हस्, त्यसो भने ओके छ त। त्यसो भने के अरे बधाई छ त्यसो भने।
हेलो गाइज, नमस्ते, हामीले बाई बाई गाइज।
अची
हामी घर आइसक्यौँ गाइज, बाई बाई। अब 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 राख्नु होला।
अनि
अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक अनि कमेन्ट अनि सेयर नै गरिदिनु होला। ओके, सब्सक्राइब गरिदिनु होला।
सरप्राइज हो कि सब्सक्राइबर हो? सब्सक्राइब subscribe
Subscribe
subscribe अनि कमेन्ट अनि सेयर।
सब्सक्राइब भन्न।
subscribe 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 हो।
अची subscribe हो नि त। त्यस्तो नगर न, छाता भाँचिन्छ के,
सरप्राइज।
Okay mummy, okay mummy. I love you too.
झन् छाता भाँचिन्छ भने अनि झन् होइन। त्यत्तिकै हिँड न है, हिँड, छिटो हिँड न। हो भनेको झन् छाता भाँचिन्छ भने, झन् छाता भाँचिन्छ भने।
अहिले त छिटो अनि ल्याउरी मुसो उहाँनिर बाटो काटेको छ, पुच्छर देखेको थिएँ मैले यहाँनिर।
खै ए
ल्याउरी मुसाको पुच्छर
खै छैन
ए पातैछ। मम्मी अनि भर्खरै चढेको थियो।
नाटक खाएन आज स्कुल।
आज यसको नाम चना केरा अन्डा।
हो, कतिवटा अन्डा दिनुहुन्छ नि?
एउटा एउटा दिनुहुन्छ।
एउटा अन्डा?
अनि थप्न जाने भए थप्न जान पर्छ भने उस मात्रै दिनुहुन्छ।
चना?
चना मात्रै दिनुहुन्छ, थप्यो भने।
ए तिमीले स्कुलमा खाजा खान त पाउँछौ नि? तिमीहरूले स्कुलमा खाजा खान त पाउँछौ नि? त्यही ठुलो कुरा, स्कुलमा खाजा दिनुहुन्छ।
यिनी त्यस्तै मात्र अड्किन्छ रे।
स्कुलमा खाजा खान पाउनु नै भाग्यको कुरा हो, होइन त सानो भाइ? घर आएर खाजा नखाने हुन्छ है।
पर्न नि पर्दैन है,
के रे
पर्न नि पर्दैन है।
फेरि धेरै उ नखाने भाइ मलाई फेरि।
बुबु खाने।
यो दाँत के झर्न लागिसक्यो ठुलो भएर, त्यो दाँत झर्न लागिसक्यो अनि आउँछ नि बुबु खाने भन्दा बुढो भइसक्यो अहिलेसम्म दुध खान्छ अनि दाँत किराले खाखा अनि नखाने भन्दा मान्दैन। अझै यत्रो बुढो भइसक्यो बुबु खाने रे हो। अझै अरे फटा यस्तो छ।
बुबु खाएपछि म त बुबु खाने हो।
त्यो नचुसा न नचुसा, हात पनि किन फोहोर बनाएको त्यस्तो? सर्प आउँछ है त्यस्तो त्यस्तो नजाए त
यही घरनिर त के आउँछ त,
घरनिर त हुन्छ नि सर्प आउने।
कति टाढा।
थाहा कति चाँडै आएर ढिलो आउनु पर्ने त घर हो। हामी चाहिँ घर आइसक्यौँ। बाबुहरू चाहिँ घरमा खाजा बनाएर नि खाना दिएर पनि घरमा छन् तिनीहरू चाहिँ। अनि अब फेरि हाम्रो काम भनेको मामा घर जानु लाग्छ। अनि मामा आउनुभएको, हिजो बेलुका हिजो आउनुभएको, हिजो भेटेर त आयौँ, फेरि पनि अब जानुपर्ने हुन्छ।
फेरि पनि हामी भेट्न जान्छ।
ए तिमीले छोरा पाउँछ कि छोरी पाउँछ होला है? खै उखालौँ त, लौ त यो बनाऊ त।
छ्या, कसरी
तिमीले छोरा पाउँछौ कि छोरी पाउँछौ? यो अलि यताबाट चुडाउ न, जराउतिरबाट यो फाल त। तिमीले छोरा पाउँछ कि छोरी पाउँछ? विवेक तिमीले छोरा पाउँछ कि छोरी पाउँछ?
मैले
अँ
तपाईँको गरौँ न,
मैले त कता कसको पाउने र अब त
जे भयो नि पछि भाग्यले। तपाईँकै ल,
साथ दियो भने कोही मेरो भाग्यवान छ कि हो क्या? यताबाट नि अलिकति च्यातौँ न। मेरो यो खप्परमा को होला र? मेरो खप्परमा अब कसै कोही छैनन्, म यत्तिकै हुन्छु होला।
ल तपाईँकै पहिला।
मैले त कसको पाउने हो र? छोरा छोरा, why my God, छोरा। यो केही केमा राख्न पाए हुन्थ्यो क्या है तिम्रो है अब छोरा कि छोरी है? मैले कसको पाउँछु छोरा? मैले कसको बच्चा पाउँछु? अब म कसको बच्चा पाउनेवाला छु?
ल
यो जनता जान्न चाहन्छन्। अब मैले फेरि कसरी पाउने बच्चा? एकछिन नपर है।
छोरा छोरा निस्किन्छ, छोरी निस्किन्छ होला भनेको त।
छोरै छोरा, ओ my God, छोरै मात्रै पाउनेवाला रहेछ होइन?
त्यो एउटा यो भ्रम मात्र हो क्या।
जे भए पनि है, अब यो बुढाबुढीले भनेको यो पहिलाकै हो नि त, अनि त्यो भएर कसको छोरा पाउनेवाला छु मैले?
अय्या अब लास्ट है, ल तिनचोटिमा है।
मेरो कोसँग बिहे हुनेवाला छ यो मलाई
अब आएर भन्छन् मसँग भनेर।
यो त भएन। तिम्रो हो क्या मैले वास्तवमा भनेको गर्ने
के ल तिनटामा हुन्छ है, तिनचोटिमा। यो नि बाबु निस्क्यो है।
छोरा।
अब अर्को है।
ल हामीले के पाउँछौँ त? सङ्गीताले कसको बच्चा पाउनेवाला छन् छोरा? अनि यसको मलाई खुलासा चाहियो होइन? अब भाइ विदेश भएको बेलामा छोरा बोकेर जाने चिन कि
ल कतिचोटि भयो? दुईचोटि भयो है।
दुईचोटि।
ओइ
ला मर्छ एउटा बच्चा।
त्यस्तो भन्नु हुँदैन, नजन्मिँदै।
ला ला पाउँदो रहेछ।
फाइनली यिनको पनि छोरै हुँदो रहेछ, खुसी लाग्यो।
पंछी बनी उड़ती फिरो मस्त गगन में आज मैं।
पायले छोरा हुँदो रहेछ। तर मेरो चाहिँ अब मेरो चाहिँ कसको बच्चा हुन्छ त्यो थाहा छैन। करे अब म त कोसँग बिहे गर्ने होला, बुढेसकाल लागिसक्यो मेरो, अब जिन्दगी यत्तिकै जान्छ होला सायद। अब म जस्तो अभागीलाई मेरो यो फुटेको कर्ममा, मेरो यो फुटेको कर्ममा केटा छैन, मेरो भाग्यमा केटाको साथ लेखेको छैन,
दिन्छ त म भाग्य देखाइदिन्छु।
मेरो भाग्यमा केटाको साथ छैन। पखा तिमीलाई मलाई रिस उठ्यो, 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 मलाई रिस उठ्यो। तिमीले मेरो निधारमा, मेरो यो भाग्य निधारमा के थाहा केटाको साथ थियो, कोही मान्छेको साथ छ कि के थाहा मलाई।
किन भने टिकटक बनाउने
म टिकटक बनाउँछु।
नगर्नु, मेरो सास बढ्यो कि,
त्यसले मलाई तिमी यति धेरै डराउनु भएपछि मसँग निउ किन खोजेको होला नि बाहिर?
मेरो सास बढ्यो। तपाईँले भाग्य लेखिदिने भन्दा होइन
मैले भनेको मेरो भाग्यमा केटाको साथ छैन के, मलाई कुनै पनि केटाले माया गर्न चाहँदैन होला सायद।
गर्छन्, आउँछन् कि केटीको लाइफमा एउटा न एउटा।
आउँदैन। तिमीले मलाई पिटेर भागेको होइन?
दिदी रोड हो यार, बारी होइन कि।
होइन, तिमीले मलाई पिटेको किन? किन पिटेको? किन पिटेको भन नि त।
यहाँ शीतलमा बसौँ न है, नाइकी त्यस्तो घारीतिर नलाग्नु न, सर्प हुन्छ।
यहाँको सब ठिकै छ। फेरि हेर
म त कपाल बान्छु यार।
सङ्गीता आऊ ल, यो मोबाइल चाहिँ यहाँ राख्नु। I love you Sangita. Sangita मलाई छुटेर नजाऊ, मलाई छुटेर नजाऊ तिमी सङ्गीता। म देखिनँ होला भिडियोमा, म देखिनँ होला भिडियोमा। Oh my God.
पागल भइसक्यो अस्मिता दिदी।
होइन ल म तिमीलाई बोक्छु भने
अलि तल जस्तो नि,
म जसरी चढ ल
कसरी हेर तल म लडायो भने
यस्तो चढ देखाऊ
म झरेँ कि।
मेरो बल। ल ल मलाई ए यसरी बोक नि त मलाई यस्तै। ल ल ल ल ल खोइ गर नि स्टार्ट। ल ल म गर्छु तिमीलाई, सक्छु नि, सक्छु क्या ल।
सक्दैन तपाईँले, सक्दैन कि म कस्तो वेटी हो किनभने
ल यो मोबाइल हेर है कसरी हेरे खाने गाली खानु।
त्यो पात चुराएर हिँड्ने नि।
ल अगाडि गर न, म गर्छु कि छिटो।
हेर्नु यो कुकुरको आँखा क्या खतरा हो क्या, क्या खतरा हो क्या यो कुकुरको आँखा।
ए औ टोक्छ। ल ल Oh my God. ल दाइ अनि मिला नि तिमी यसरी यसरी, म यसरी उचाल्छु क्या। अनि तिमी ला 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 भन है।
ल छिटो। ला ला ला
ला ला ला ला ला।
ला ला ला। त्यो दिदीले मलाई लडाउन मात्रै खोज्छ जतिखेर पनि, मलाई चाहिँ एकदम डर लाग्छ कि, त्यही भएर।
अस्ति घावै भएको थियो, त्यहाँबाट चाहिँ तिमी डराउँछौ मलाई थाहा छ है।
लास्टै
मलाई आउँछ बनाउनु।
ऊ आमामामा, हामी चाहिँ यता उता चाहिँ
ला
हामी चाहिँ भेट्न भनेर आएको, झन् उल्टै यता आइहाल्छ।
मामा माई चाहिँ हामीलाई भेट्न आउनुभयो। वा ओ my God, हेर है तिनीहरूको मुखा छिर्किन्छ भन्ने थियो त हामीलाई त अझ
छोपियो कि छोपियो फेरि बुढाबुढी भएर।
त्यस्तो राम्रो जोडी
फेरि हामी चाहिँ तपाईँहरूलाई भेट्न भनेर आउने। कता हो?
हाई गाइस, फाइनली कता हो हामी हैन?
कता हो हामी होइन?
ल ल बिरामी मान्छे आएर माइ सन्चो भइसक्नु भयो फाइनली।
बिरामी मान्छे इन्डिया गएर सन्चो भएर
जान्दाको जान हस्पिटल।
मोस्ट ह्यान्डसम हाम्रो बेना सन्तोष बेना।
हस्पिटल जानु,
कता हामी अब कता जाने अब?
यतै जाने।
किन जाने नि?
रक्सी लिएर राख्थ्यो।
हस्पिटल जाने भन्छ।
ए
अहिले बेलुका खाना खाना सबैजना यता
कता माथि? ओ अस्मिता दिदीको त फेरि भाग्य, हिजो पनि भाग्य चम्कियो।
मेरो त भाग्य छ क्या, फेरि भाग्य चम्केको छ भने बेलुका भात पकाउनै पर्दैन।
त्यसो भए हामी कता जाने? आছি हामी त्यता जान आएन र?
किन जाने र अब त्यो त घर कोही त छैन,
भैँसीको मासु लिएर आउँछु।
भलक त बन्द हुन्छ।
किन गर्ने?
किन ल त? ल ल
पढ्दिनौ
हाम्रो बेना यसै गोरो हुनुहुन्छ, छाताको जरुरतै छैन।
अनि यसै ह्यान्डसम हाम्रो मामा। अह हाम्रो माई चाहिँ क्यामेरा देखेर एकदम डराउनुहुन्छ, त्यति धेरै पावर छ भन न मोबाइलमा।
हो। तिम्रो भिडियो फेरि संसारभरि छाउँछ कि
के खिचेँ मैले? तार। ए
संसारभरि छाउँछ नि त। खोइ त माया आएन,
ल बिरामी हुनुभयो, ल ल ल ल ल गर्नु त्यो।
माया बिरामी हुनुभयो।
के भयो?
ला ला ला
खै
ला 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 ला। यस्तो मिलेको जोडी छ। ल छुट्टे कान मिलेको त भन्नै नहुने भयो। ठिकै हो।
यही बाटोमा भलग बनाएर पनि हुन्छ।
कहाँ जानु त भेना? घुमाउनु लिएर जानु न त, घुमाउनु लिएर जानु न त।
ए दिदीलाई एउटा स्कुटी किनिदियो भने
दिदी किनिदिनु त भेना, म जाऊँ।
माइजू 8 दिन
फेरि स्कुटर चाहिँ फेरि म चलाउँछु है।
एक्लै चलायो फेरि
तपाईँ र म जाने भनेर कतै एक्लै चलाउने हो र? म चलाउँछु टक्क, तपाईँ पछाडि भने सालीसँग बस्न पाएपछि त है।
हुन्न।
भनेको त्यो ओ
बरु सालीलाई पछाडि राख्छु, सालीको पछाडि चाहिँ बस्दिनँ है म।
किन
ए भेना जाके पनि म आफै जाकिन्छु कि तपाईँलाई पछाडि राखेर यसो तपाईँलाई भेना लडेँ म भन्छु। तपाईँ
बाटो छोडी सुइकेला झाडीमा भयो भने।
हाम्रो यता दिदी फेरि मनमा नै जले
नदेखा मलाई त।
हाम्रो माइजू कहिले होइन कि अनुहार देखाउने।
मनमा नै जलेर फेरि के भनौँ र।
हाम्रो माइजू अलिकति के भने शर्मेली हुनुहुन्छ भन न।
फाइनली हाम्रो बिरामीको टुप्पीमा फेरि कपाल बाँधेर फेरि है पुरा तरिकामा
हामी सब भिडियोमा देखिनेको लागि एकदम राजी छौँ, हामी चाहिँ राजी।
शिरमा हामी चाहिँ चोकतिर जानु लाग्यौँ। हाम्रो बेनाले चाहिँ आफ्नो साथीले त्यहाँ बल खेल्ने ठाउँ हो, अनि त्यो बल खेल्ने ठाउँमा फोन गरेर बोलाउनु भयो, तर खेल्न दिन्छन् कि दिन्नन् थाहा छैन।
खेल्न किन नदिने, खेल्न त दिइहाल्छ नि, खेल्न दिन्छन्। मेरो पिम्पल हेर्न सक्नुहुन्छ अनि म मान्छे नै हेर्न सक्नुहुन्छ।
ल म्यासेन्जर ल्याइदिउँ तपाईँको।
कस्तो पारामा जान्छु त यहाँ आउँदा नि कस्तो, हामी मात्रै हो यहाँ यस्तो सानीमा, हामी मात्रै यहाँ यस्तो।
हेर्दैनन्।
फेरि मामा र माई चाहिँ राम्री भएर आउनु भएको, अनि हामी दुईजना चाहिँ, अनि हामी तिनजना चाहिँ एकदम भिखारी पारामा हिँड्छौँ। अनि हामी तिनजना चाहिँ एकदम भिखारी छौँ पारामा हिँड्छौँ। अनि मामा र माइजू चाहिँ राम्रो भएर हिँड्नु भएको, केही छैन तर हामीलाई त्यसमा।
सबैजना हामी
एकछिन बन्द गर्छु
चाहिँ हिँडिसक्यौँ, हेर्न सक्नुहुन्छ।
नयाँ बाइक,
यता हामी फेरि स्कुटरको उमा आइसक्यौँ।
नयाँ स्कुटी।
हाम्रो बेनाले स्कुटर लिने भन्नुभयो। अनि हामी चाहिँ
हामी खुसी छौँ धेरै है, हामी खुसी छौँ धेरै मामा माइजू,
हामीले चलाउन पाउँछौँ अब।
त्यही भएर हामी एकदम धेरै खुसी।
यिनीहरूले चाहिँ अब
सोध्न मात्रै आएको हो है।
हामी चाहिँ सोध्न मात्र आएको के स्कुटर लिने भनेर चाहिँ होइन, सोधेर अनि पछि अब मिल्यो भने लिने भनेर। वा यो स्कुटर मलाई कति मन पर्यो। चाहियो अझ भएमा पलत्तै हुन्न भएन। यो मलाई त्यो मन पर्यो, कति राम्रो है भेना। रोइदिनु न छिटो, लिइदिनुहुन्छ कि दिदीले? यता फेरि स्कुटर भित्र मुस्कान छुट्या फेरि
कति खुसी, हामी पो खुसी छौँ।
खुसी छन् फेरि यता। हामीलाई फेरि यस्तो लबैमा
चप्पल देखाइदिनु न, चप्पल हामी यस्तो लगायौँ।
मेरो त राम्रो चप्पल,
आफ्नो मामाले चाहिँ स्कुटी हेर्न ल्याउनु भएको हामीलाई। हामी सबैलाई हामी यस्तो गतिमा छौँ। यिनको त राम्रै छ, यिनको त राम्रै छ, चप्पल पनि हाम्रो चाहिँ अलिक नराम्रो छ। अनि हेर्न मात्रै आयो हामीले स्कुटी। हाम्रो मामाले र माइजूले हेर्नु भएको। यसो हामीले पनि चलाउन पाउँछौँ कि भनेर हामी चाहिँ खुसी छौँ है।
म त चलाउँछु।
सिक्न पाइन्छ नि त पहिला है।
वा
खुसी छौँ।
हामीले यस्तो राम्रो बाइक देख्यौँ कि झ्याप्प मन परिहाल्यो फेरि।
मेरो यो चाहिँ मेरो सपनाको एउटा बाइक हो। म पनि राइडर बनेर हिँड्ने मेरो ठुलो सपना छ। यो बाइक किनेर यसमा राइडर बनेर हिँड्ने एकदम धेरै ठुलो सपना छ। पुरा हुन्छ कि हुन्न त्यो थाहा छैन, तर सपना चाहिँ छ राइडर बन्ने।
तर मलाई कस्तो राम्रो लाग्यो क्या।
तिम्रो नि
मेरो नि त्यही हो, म त पछि बुढालाई किन्न पठाएर टक्क आउँदाखेरि है सर पछाडि बसेर परेर त वा।
राइडर, राइडर बन्ने सपना छ मेरो पनि। हाम्रो राइडर बन्ने सपना पुरा कहिले हुन्छ त्यो थाहा छैन।
यो एमटी होइन, यो एमटी
तपाईँले चाह्यो भने अहिले किन्न सक्नुहुन्छ। ल आँट दिनु, आँट दिनु। यो बाइक
20,000मा उता पारिपट्टि।
20,000मा
किन नि त तिमी 20,000 रुपियाँ देऊ त। सात बाइकमा राइडर बन्ने भने ठुलो रहर छ। यो बाइकमा हेर्नु माइजू, तपाईँको भान्जी एक दिन राइडर बनेर देखाउँछ सानीमा। तपाईँलाई पछाडि राखेर पालै पालो तपाईँहरू दुईजनालाई, सङ्गीता त अगाडि बसिन् हमेसा मेरो है। अनि हामी यसको यो बाइकमा राइडर बन्ने ठुलो रहर,
धुलो टाँसिया होला।
राइडर बन्ने ठुलो रहर छ यो बाइकमा।
ए हामी बाइक हेर्दा हेर्दै फेरि यहाँ आइसक्यो भन्न सक्नुहुन्छ सबैले। यहाँ कति राम्रो यो चाहिँ टिभीएस हो, टिभीएसको ऊ। हामी यहाँबाट जान लागिरहेछौँ। अनि यहाँ चाहिँ हामी स्कुटरहरू, वाउ कस्तो राम्रो राम्रो है।
यसलाई यसको प्राइस
फेरि हाम्रो भेनाको फेरि मुस्कान छुट्छ फेरि। ए आमा यो बाइक कति राम्रो है। छ्या त्यो ऊ नै ठुलो रहेछ। हुन्छ हामी चाहिँ भित्र बसिसक्यौँ। हाम्रो बिमारी दिदीहरू यस्तरी हिँड्नु भएको बिचरा दुईजना।
पानी खाइदिनु न
Oh my God, ओ के हो यस्तो? यहाँ त यहाँ बस्ने त ठिकै हो, यहाँ बस्ने त
यस्तो बिच रोडमा पनि मामाहरू चाहिँ त्यहाँ स्कुटी किन्न जानुभएको होइन। अनि हामी दुईजना चाहिँ यस्तो बिच रोडमा पनि टिकटक बनाएर बसिरहेको छौँ भने चाहिँ हामी कतिसम्म लाज पचाएर नाचेर बसिहाल्छौँ होला। हजुरहरू आफै भन्नु होला होइन। अब हजुरहरूलाई देखाउनुको लागि यति धेरै मिहिनेत गरेछु, तर अझै भुल आउँदैन, अलिकति चित्त दुख्छ, त्यही हो धेरै है। अनि मामाहरू चाहिँ यहाँ जानुभएको, ऊ त्यहाँभित्र हुनुहुन्छ, स्कुटी किन्न जानुभएको। अनि ऊ चाहिँ टिकटक बनाउन रेडी भएर बसेको कि यहाँनिर। फाइनली हामी चाहिँ स्कुटीहरू आइसक्यौँ। अनि अब स्कुटी चाहिँ पछि किन्नु होला।
भोक लाएर फेरि मेरो आँखा गडी
अनि यस्तो यस्तो पहिला पहिला के पाउरोटीमा क्या त्यो दुनोटमा बिचमा काटेर क्रिम हालेर खान्थ्यो नि, कस्तो मिठो हुन्थ्यो यो पहिला, कति मिठो यो पपअप खोइ पपअप छैन, पपअप गर्ने बित्तिकै कस्तो मिठो लाग्थ्यो क्या। अनि बाहिर फिलिली कुदिहाल्थ्यो।
एउटा अलि मिठा खालको होइन
ए
क्रिम डोनट छ, केक
खै यो
होइन, दुनोटमा काटेर क्रिम हाल्दैन अझ।
छ।
कति हो नि एउटाको?
कति रे यो के हो रे यो?
दुनो यो काट्छ बिचबाट अनि यहाँ क्रिम हाल्छ क्या।
हो 30 रुपियाँ रे किन्न।
कस्तो? अँ
यो एउटा हामीले आधा आधा खान्छौँ।
क्रिम हालिदिनु न त।
यसमा क्रिम काटेछ, भित्र छ क्रिम।
छैन, देखे छैन।
छ क्रिम।
छैन भनेको मैले त आफै हजुरहरूले आफै काटेर हालेको भनेको के।
सबैमा क्रिम यहाँ सबैमा छ।
यो छँदै छैन
छ यसमा क्रिम।
तातो ल्याऊ के।
क्रिम छैन भने
क्रिम छ त यहाँ हेर्नु न।
फेरि म फेरि भएपछि त फेरि खाइहाल्न मन लाग्छ।
देख्नुभयो, देख्नुभयो, हजुरहरूले हेर्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ खाइदिइहाल्नु
ले लिनु एउटा।
के यति हो पैसा भएको?
होइन,
यतिको त 60 रुपियाँ किन दिनुभयो?
किन अलिकति घटाइदिनु नि त।
60 रुपियाँ दिनुभएपछि मलाई ठिक छ।
ए 30 रुपियाँ हो नि त अनि। किन 60 रुपियाँ?
ए साँच्ची
एकछिन त्यसरी अनि के घिनलाग्दो हुन्छ।
हट्नु न यार, खान्थ्यो होला नि यार तिनीहरूले नि। ए म त 60 रुपियाँ भनेको मेरो दिमागै छैन।
कस्तो मिठो छ। लास्ट मिठो छ है। Thank you तिमीले मलाई पाउरोटी खान दिएकोमा। Thank you तिमीले मलाई पाउरोटी खान दिएकोमा गाइस। एक बाइट खाएर
हामी चाहिँ मासु लिने ठाउँमा आइसक्यौँ।
आउँछ।
अनि यहाँ हेर्नु, यहाँ मासु पसल, मासु कहाँ? हामी चाहिँ फेरि साइकल पसलमा आइसक्यौँ। हामी चाहिँ यहाँ सिक्छौँ साइकल। कसलाई किनिदिने होला?
बिचरा हाम्रो माइजू, हामी सबैजना पानीपुरी खाम, हाम्रो माइजू एक्लै बिचरा। टेन्सन नगर्नु, खाने छिट्टै। हामी चाहिँ मामा घर जानु लाग्यो। यी सबैजना बाबुहरू सबैजना हामी चाहिँ मामा घर जानु लाग्यो। हामी तरकारीहरू राखौँ, उतै भात पकाउनु भएको अरे, मासु उतै पकाउनु खाने गर्ने हो। अनि मेरो भ्लग यहीँ एन्ड हुन्छ। अनि त्यसपछि अनि bye bye guys, love you guys, सबैजनालाई सपोर्ट गरिदिनु होला।
I love you guys.
अनि बाई गरिदेऊ,
Bye guys, I love you too guys.
Next भिडियोमा आउनेछु। Bye bye guys, love you guys.